तव तत्त्वं न जानामि कीदृशोऽसि महेश्वर यादृशोऽसि महादेव तादृशाय नमो नमः, तादृशाय नमो नमः। आदरणीय मित्रहरू, सादर नमस्कार। शुभ बिहानीको सुन्दर प्रसङ्गमा, सुन्दर साधनामा श्रीमद् भगवद् गीताको तृतीय अध्याय कर्मयोगको निरन्तर पारायण भइरहेको छ र अहिलेको साह्रै सुन्दर श्लोक छ। धूमेनाव्रियते वह्निर् यथा दर्शो मलेन च यथोल्बेनावृतो गर्भस् तथा तेनेदमावृतम्। यथोल्बेनावृतो गर्भस् तथा तेनेदमावृतम्, तथा तेनेदमावृतम्। मित्रहरू, हामी सबै ज्ञान स्वरूप हौँ, सत स्वरूप हौँ, चित्त स्वरूप हौँ, आनन्द स्वरूप हौँ। तर के गर्ने, सूर्यलाई बादलले छेक्यो भनेको जस्तै हाम्रो त्यो ज्ञानको स्वरूप, त्यो पवित्र स्वरूपलाई अज्ञानले छोपिदियो। एउटा कुरा याद राख्नुहोस्, हामी कुनै पापका फल होइनौँ, हामी कुनै पापका उपज होइनौँ र हाम्रो पाप अर्काले भोगिदिएर अर्काले हटाइदिएर हट्नेवाला छैन। आजभोलिको सम्प्रदायका मान्छे गाउँ गाउँमा घुमिरहेका छन्, ए तिमी त पापका फल हौ, पापका कारणले जन्म भएको हो र तिम्रो पापको मुक्तिकर्ता भनेका मात्र जिसस क्राइस्ट हुन्। बट जिससको नाम बेचिरहेका छन्। जिसस अवतार हुन्, त्यसमा केही दुई मत छैन। जिसस एक अत्यन्तै दिव्य व्यक्तित्व हुन्, त्यसमा कुनै शङ्का छैन। तर गाउँ गाउँमा घर घरमा गएर जिसस मात्रै पापको मुक्तिदाता हो, पाप हटाउनेवाला हो, उद्धारकर्ता हो, तिमीहरू सबै पापी हौ, पापकर्मी हौ, पापका उपज हौ। It's absolutely wrong, very unscientific. हामी कुनै पापका उपज होइनौँ, हामी त ज्ञानका उपज हौँ, प्रेमका उपज हौँ। हामी तपाईँ भित्रै ज्ञान छ। हाम्रो जन्म नै ज्ञानको प्रतीक हो, हाम्रो जन्म नै ज्ञानका स्वरूप हौँ हामी भन्ने कुराको प्रमाण हो। त्यही भएर त हामीले मनुष्य शरीर धारण गर्यौँ। अरू योनिमा प्रवेश भयो हुन्थ्यो नि, अरू योनिमा हामी प्रकट नभइकन मनुष्य योनिमा हामी प्रकट भयौँ, यानि कि हामी भित्र कतै ज्ञानको बीज छ। त्यही भएर सुन्दर मानव चोला हामीले प्राप्त गर्यौँ। तर अब यो जुन ज्ञान तपाईँ हामीभित्र छ, जन्मजात छ, हामी ज्ञान स्वरूप हौँ, प्रेम स्वरूप हौँ, दिव्य स्वरूप हौँ, सत स्वरूप हौँ, चित स्वरूप हौँ, आनन्द स्वरूप हौँ, शिव स्वरूप हौँ, बुद्ध स्वरूप हौँ। तर यसलाई छोपिदियो, यसलाई ढाकिदियो हाम्रो वासनाले, हाम्रो चाहनाले, हाम्रो असद आचरणले, हाम्रो भगवत भजन विमुखताले, हाम्रो आसक्तिपूर्ण जीवनले र हाम्रो आहार विहार आदिले। यही कुरालाई आज साह्रै राम्रोसँग गीताले हामीलाई सम्झाएको छ। धूमेनाव्रियते वह्निर् यथा दर्शो मलेन च यथोल्बेनावृतो गर्भस् तथा तेनेदमावृतम्। ऐना मैलले आगो धुवाले गर्भशालले, ऐना मैलले आगो धुवाले गर्भशालले ढाकिन्छ जसरी त्यस्तै यो ढाकेको छ त्यसले। ऐनामा त आफ्नो क्षमता छ नि प्रतिबिम्ब देखाउने, ऐनामा त आफ्नो क्षमता छ नि तपाईँको स्वरूप देखाउने, सुन्दरता देखाउने। तर ऐनामा त्यो हुँदाहुँदै ऐनालाई के भयो? मैल जम्यो, धुलो जम्यो। अब के ऐनाले रिफ्लेक्ट गर्न सक्छ? मैल जमेपछि, धुलो जमेपछि के अब ऐनाले सुन्दरता देखाउन सक्छ, प्रतिबिम्ब देखाउन सक्छ? सक्दैन। आगोमा त तेज छ नि, आगोमा त प्रकाश छ नि, आगोमा त ताप छ नि, आगोले त सबै कुरालाई पचाउन सक्छ, पकाउन सक्छ नि, तर धुवाँ छ। अब धुवै धुवाँ भइसकेपछि आगोले गर्नुपर्ने जुन प्रकाशको काम हो, आगोले गर्नुपर्ने जुन पाचनको काम हो, आगोले गर्नुपर्ने जुन पाकको काम हो, प्रकाशको काम हो, तेजको काम हो, अब त्यो गर्न सक्छ? ठिक त्यस्तै हामी तपाईँ सबैभित्र ज्ञान छ, तर त्यो ज्ञानलाई अज्ञानले छोपिदियो। सूर्यको प्रकाशलाई बादलले छोपिदियो। यानि कि मित्रहरू, हाम्रो जुन दैनिक क्रियाकलापहरू भए, हाम्रा जुन आहार विहार भए, ती यस्ता खालका भए, त्यसले गर्दा चाहिँ हामीले हाम्रो मूल स्वरूपलाई बुझ्न सकेनौँ, हामी हरायौँ। त्यो कुहिरोमा काग हरायो भन्छ नि मित्रहरू, त्यो कुहिरोमा काग हराएको भनेको को हो थाहा छ? तपाईँ हो, हामी हो। हामी अल्मलिएका छौँ र हामी अल्मलिनुको पछाडि हाम्रो कारण जन्म होइन, हामी अल्मलिनुको पछाडि हाम्रो कारण पुर्खा होइनन्, हामी अल्मलिनुको पछाडिको कारण हाम्रो कुनै शरीरको क्रिया प्रक्रिया होइन। ऋषि अष्टावक्र थिए, 8 ठाउँमा बाङ्गा थिए, तर अष्टावक्र नामले प्रसिद्ध भए। ऋषि अष्टावक्रले राजर्षि जनकलाई जुन ज्ञान दिए त्यो ज्ञानलाई के भनियो? अष्टावक्र गीता भनियो। विभिन्न प्रकारका गीता छन्। श्रीमद् भगवद् गीता जुन अहिले हाम्रो पारायण भइरहेको छ, यसै गरी अष्टावक्र गीता छ, पाण्डव गीता छ, उद्धव गीता छ, अनेकौं गीता छन्। तीमध्ये मुख्य दुईवटा गीताको ठुलो सम्मान छ। त्यो हो श्रीमद् भगवद् गीता, जहाँ भगवान श्री कृष्णले अर्जुनलाई ज्ञान दिनुभएको छ। अर्को हो अष्टावक्र गीता, जहाँ ऋषि अष्टावक्रले राजर्षि जनकलाई ज्ञान दिएका छन्। श्रीमद् भगवद् गीतामा 18 अध्याय 700 श्लोक छन्। कृष्ण र अर्जुनको बीचको मूल संवाद हो भने त्यहाँ चाहिँ राजा जनक र अष्टावक्र बीचको मूल संवाद हो, जसमा 20वटा अध्याय छन्। र 20वटा अध्यायमा बाँडिएको जुन अष्टावक्र गीता हो त्यसको पहिलो शब्द नै हेर्नुहोस् त, कथम ज्ञानम अवाप्नोति कथम मुक्तिर्भविष्यति, कथम ज्ञानम अवाप्नोति कथम मुक्तिर्भविष्यति, वैराग्यम च कथम प्राप्तम एतद् ब्रूहि मम प्रभो, वैराग्यम च कथम प्राप्तम एतद् ब्रूहि मम प्रभो। तीनवटा मूल प्रश्न छन् त्यहाँ। कथम ज्ञानम अवाप्नोति, ज्ञान कसरी प्राप्त हुन्छ? कथम मुक्तिर भविष्यति, मुक्ति कसरी मिल्दछ? वैराग्यम च कथम प्राप्तम, वैराग्य कसरी हुन्छ? वैराग्य कसरी हुन्छ? यी तीनवटा मूल प्रश्न त्यहाँ अष्टावक्र गीतामा छन्। र त्यही तीनवटा प्रश्नको सेरोफेरोमा सिङ्गो 20 अध्याय ऋषि अष्टावक्रको आशीर्वादका स्वरूपमा राजर्षि जनकले प्राप्त गरेका छन्। र त्यहाँ पनि मूल कुरा के रह्यो मित्र? ज्ञान। यो ज्ञानलाई अज्ञानले छोपिदियो। ख्याल गर्नुहोला, ज्ञान स्वाभाविक हो, अज्ञान आयातित हो। ज्ञान is original, अज्ञान is imported. तपाई हाम्रो जुन मूल प्राकृतिक स्वाभाविक स्वभाव हो त्यो ज्ञान स्वरूप हो। अज्ञान भित्र छैन, अज्ञान बाहिरबाट आएको छ, हामीले इम्पोर्ट गरेका छौँ, आयातित हो। ज्ञान स्वाभाविक हो, अज्ञान आयातित हो। त्यही कुरालाई आज साह्रै सुन्दर तरिकाले व्याख्या गरियो। धूमेनाव्रियते बन्हिर यथादर्शो मलेन च, यथोल्बेनावृतो गर्भस तथा तेनेदमावृतम, तथा तेनेदमावृतम।